अनि यहाँ रहेछ हामीसँग मेन। अरूले मेन अगाडि निकाल्छ है, अनि हामीले चाहिँ लास्टमा निकाल्यो मेन हो। त्यो माइकमा हाल्ने होला है। वाउ, बिरालोको जस्तो पो छ त। हेलो एन्ड नमस्ते सबैजनालाई, होप you guys सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु होइन, सन्चै छु, फिट एन्ड फाइन, हत्तपत्त तन्दुरुस्तै छु। यस गाइज, अनि मैले अस्तिको यो माथिको भिडियोमा भनेको थिएँ है, अनि यो वायरलेस लेभलियर माइक्रोफोनको म छुट्टै अनबक्सिङ गर्छु भनेर। यस, त्यही भएर मैले आज यो वायरलेस माइक्रोफोन लिएर आएको छु है। एकदम उत्सुकता जाग्यो कस्तो हुन्छ भित्र भनेर। अनि मैले अस्ति नै भनेको थिएँ नि त माथिको भिडियोमा होइन, म यो छुट्टै अनबक्सिङ गर्छु एक दिन भनेर। That's why आज चाहिँ गरौँ होइन, भित्र कस्तो हुने रहेछ। अनि माथिबाट हेर्दा चाहिँ राम्रै देखिएछ। अनि यसको how to use, कसरी युज गर्छ भन्ने कुरा नि सिकौँ है। एन्ड यहाँ के केहरू फ्युचर छ भनेदेखि हेर्न सक्नुहुन्छ है। यहाँ के के छ भनेदेखि प्लग एन्ड प्ले रहेछ, अनि 20 meters of accessible reception and precise radio, clear tumbler, highly sensitive अनि वाइडली कम्फर्टेबल। यस, वाइडली कम्फर्टेबल रहेछ है, कम्फर्टेबल चाहिँ होइन। एन्ड यसको फ्युचर चाहिँ यही हो। अनि ल एकचोटि खोलौँ न है, कस्तो हुने रहेछ, खोलेर चेक गरौँ। साइडमा राखौँ यसलाई चाहिँ। यस, ल यसलाई चाहिँ बाहिरबाट खोल्दा कस्तो हुने रहेछ म सर्लक्क देखाउँछु है। यस गाइस, यसलाई चाहिँ खोल्दा यस्तो देख्ने रहेछ है, सर्लक्क खोल्दा चाहिँ यस्तो देख्ने रहेछ, बल छ होइन। एन्ड ल यसलाई निकालौँ है, सबै निकालौँ कस्तो हुने रहेछ। ल अनि यो वायरलेसको भित्रपट्टिको भाग है। एन्ड ल यसलाई चाहिँ खोलौँ, के के पाउने रहेछ भनेदेखि सायद यो चार्ज गर्ने होला है। एन्ड हामीसँग छ अर्को दुईवटा हुने रहेछ यो चाहिँ। ए वाउ, यो चाहिँ च्याप्ने नै हुने रहेछ, हेर्नुहोस् त। यो अलिक देखेन क्या, यो अनि यो अर्को है। अनि अर्को यहाँ के छ भनेदेखि यो स्टिकर होला है। अनि यहाँ रहेछ हामीसँग मेन। अरूले मेन अगाडि निकाल्छ है, अनि हामीले चाहिँ लास्टमा निकाल्यो मेन हो, जो हामीलाई चाहिँदैन। सायद यो जहाँसम्म लाग्छ डाटा केबल। यस, यो चाहिँ हामीसँग डाटा केबल रहेछ है। दुइटै टाइप सी रहेछ त। ए अँ साँच्चै एउटाले दुइटा गर्न मिल्ने होला। यो Type C and हामीसँग छ यो दुईटा। सायद यो I think यो माइकमा हाल्ने होला है। वाउ, यो बिरालोको जस्तो पो छ त। कहाँबाट हाल्ने यो? रहेछ रहेछ, यो फोटोमा देखाएको छ, यो माथि हाल्ने रहेछ है। अनि यो चाहिँ साउन्ड नोइजको लागि होला सायद। I don't know यो कसरी हाल्छ है। अलिअलि मिस ल्याउन ल्याएँ, तर लास्ट साह्रो छ गाइस, साथीहरू, लास्ट टाइट छ। मलाई चाहिँ यो जहाँसम्म यो निकालेँ, यो निकाल्छ है मैले, यो यहाँ भएको अगाडिको छ नि कालो, यो निकालेँ है मैले। यो हालेर हेरौँ न कस्तो हुने रहेछ। यो कालो यो हुन्छ नि यो साउन्डको लागि, यो निकालेर अनि यो हाल्न लाग्यो है। यो बिरालोको बोत्ला। यस गाइस, राम्रो देखिने रहेछ यो पनि, not bad. यो कालो चाहिँ कालोले सुनमा सुगन्ध दिने रहेछ है यसले भन्दा। अनि टु मच प्रोटेक्ट चाहिँ प्रोटेक्ट यसले गर्छ होला I think, maybe जहाँसम्म लाग्छ है। एन्ड यो अलि सफ्ट। ल अहिले चाहिँ यो मैले अघि नै बनाइभ्याएको थिएँ होइन, यो दुइटैमा हाल्छ है। यो कालो यो अगाडिको छ नि, यो धुलोहरू प्रोटेक्ट गर्ने के भन्छ I don't know, यो सफ्ट छ है। अनि दुइटै हालौँ, कस्तो देखिने रहेछ यो त पनि। ल अनि दुइटैमा हाल्छ है त, कस्तो देखिने रहेछ। कालो भन्दा चाहिँ अलि मलाई चाहिँ कालै मन पऱ्यो है। यस गाइस, ल मैले चाहिँ यो दुइटै हालिसकेँ है। अनि यो चाहिँ कस्तो भन्दाखेरि अँ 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 हेलो हेलो हेलो। ल अब एकचोटि चाहिँ यो निकाल्नु है। ल यसको बारेमा यो how to connect है, कसरी कनेक्ट गर्ने हो I don't know, मलाई थाहा छैन। अनि यसो नेटमा सर्च गर्छु, युट्युबमा सर्च गरेर कनेक्ट गरेर हेर्छ है एकचोटि साउन्ड कस्तो आउने रहेछ, let's test है त। ल यो चाहिँ मैले अघि नै दबाई भ्याएको थियो है हेर्ने बेलामा। हेस गाइस, ल फाइनली मैले चाहिँ यो कनेक्ट गरिसकेको छ है। एन्ड यो चाहिँ अहिले कस्तो आएको छ साउन्ड, अनि यो पहिला मेरो पहिलाको भिडियो भन्दा अहिलेको भिडियो चाहिँ कस्तो आएको छ है। I think more better है, बेटरै आएको छ जस्तो लागेको छ मलाई चाहिँ। एन्ड यसलाई चाहिँ अर्को स्टाइल है। ल अबदेखि चाहिँ मेरो भिडियो यसरी नै आउँछ सकेसम्म है, यो स्टाइलले सकेसम्म राम्रो भोइसहरू सुनाऊँ न होइन, त्यही हो। अनि यो माइक राम्रो रहेछ होइन, राम्रै छ, बेस्ट लाग्यो, खुसी लाग्यो। अनि त्योभन्दा अर्को त thank you, एकदम धेरैभन्दा धेरै thank you so much boss है। एन्ड बोस भन्दा फेरि को भन्नुहुन्छ होला, यहाँ माथि फोटो देख्नु भएको छ नि है, मेरो अङ्कल हुनुहुन्छ। अनि अङ्कललाई चाहिँ म अङ्कल भन्दिनँ है, किनभने ठुलो ज्यानको एन्ड ह्यान्डसम हुनुहुन्छ, त्यही भएर मैले बोस भन्छु जहिले नि। अनि अङ्कलले नि मलाई यस बोस भनेर भन्नुहुन्छ, मैले बोस भन्यो भने यस बोस भन्नुहुन्छ। त्यही भएर हामी चाहिँ काका भतिज भन्दा फ्रेन्ड, एज अ फ्रेन्ड धेरै क्लोज एन्ड बोस भनेर बोल्छ हामी। त्यही हो गाइजहरू। ल अनि यो आजको सानो भिडियोलाई कस्तो लाग्यो, जस्तोको तस्तै सल्लाह प्रतिक्रियाहरू जनाइदिनु होला है त। अनि अब छिट्टै नेक्स्ट भिडियोमा भेट्नुपर्छ। जय नेपाल।